हरे कृष्ण, राधे राधे। दर्शकबिन नमस्कार। दर्शकबिन प्रस्तुत छ आजको राशिफल। आजको राशिफलमा तपाईको राशिको आधारमा तपाईको भाग्य, स्वास्थ्य, प्रेम, जीवन, करियर र आर्थिक अवस्थाको विस्तृत विश्लेषण प्रस्तुत गरेको छु। कृपया भिडियोलाई अन्तसम्म हेर्नुहोला र आफ्नो राशिको महत्त्वपूर्ण जानकारी लिन नबिर्सिनुहोला। आउनुहोस् सुरु गरौँ आजको राशिफल। विक्रम सम्वत 2081 साल फागुन 12 गते सोमबारको दिन आज, तदनुसार अंग्रेजी 24 फरवरी 2025। आज फाल्गुन कृष्ण पक्ष एकादशी तिथि दिउँसो 2:04 सम्मको लागि, त्यसपछि द्वादशी तिथिको प्रारम्भ। आजको राशिफल तपाईलाई उपयोगी लाग्यो भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला र साथै भिडियोमा लाइक, कमेन्ट, सेयर अवश्य गरिदिनुहोला। आउनुहोस् ढिला नगरी आजको राशिफलको तर्फ अघि बढौँ। राशि चक्रको पहिलो राशि मेष राशि। सकारात्मक। आज तपाईलाई थप जिम्मेवारीहरूको बोझ रहनेछ र तपाईले तिनीहरूलाई राम्रो तरिकाले पूरा गर्नुहुनेछ। परिवार तथा समाजमा विशेष सम्मान मिल्नेछ। नकारात्मक। समाज सम्बन्धी कार्यमा पनि योगदान पुर्याउनुहोला, तर साथसाथै कसैको बोलीबाट प्रभावित भएर आफूलाई हानि पुर्याउन सक्नुहुनेछ, सावधानी अपनाउनुहोला। व्यापार व्यवसायमा आर्थिक लाभको स्थिति सिर्जना हुनेछ। यस समयमा बजारीकरण र उत्पादनको गुणस्तर वृद्धिमा ध्यान दिनुहोला। प्रेम सम्बन्ध कुनै पनि समस्याको समाधान गर्दा जीवनसाथीको सल्लाहमा उचित समाधान मिल्नेछ। प्रेम सम्बन्धमा एक अर्कालाई सम्मान गर्नुहोस्। स्वास्थ्य, आराम र विश्रामको लागि केही समय निकाल्नुहोस्। अत्यधिक तनाव, कामको बोझले मानसिक तथा शारीरिक थकान आउन सक्छ। शुभ रङ कालो, शुभ संख्या 4। राशि चक्रको दोस्रो राशि वृष राशि। सकारात्मक। दैनिक दिनचर्या व्यवस्थित रहनेछ र आफूमा पूर्ण आत्मविश्वास महसुस गर्नुहुनेछ। दिनचर्याको बोरिङबाट पनि मुक्ति पाउनुहुनेछ। नकारात्मक। आफन्त वा छिमेकीसँग कुनै विवाद छ भने समाधान गर्न प्रयास गर्नुहोला। आज लापरवाहीका कारण तपाईँ आफ्नो लक्ष्यबाट विचलित हुन सक्नुहुन्छ। व्यापार व्यवसाय हतार र आवेगमा कुनै पनि निर्णय लिनु हुँदैन। आज रोकिएको आम्दानीको स्रोत सुचारू रूपले पुनः सुरु हुनेछ र तपाईलाई शान्ति मिल्नेछ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध मधुर रहनेछ र घरमा सकारात्मक वातावरण रहनेछ। स्वास्थ्य, वर्तमान मौसममा खानपानमा लापरवाही नगर्नुहोस्, अन्यथा पेट सम्बन्धी समस्या आउन सक्छ। शुभ रङ केसरी, शुभ संख्या 7। राशि चक्रको तेस्रो राशि मिथुन राशि। सकारात्मक। तपाईले आफ्नो दैनिक दिनचर्या व्यवस्थित राख्नुपर्छ। आज व्यक्तित्व र स्वास्थ्यमा सुधार आउनेछ। आय स्रोतमा पनि बल मिल्नेछ। नकारात्मक। अन्य गतिविधिका कारण तपाई व्यक्तिगत काम बीचमा अड्किनेछ, तर चिन्ता नलिनुहोला। घर परिवारबाट पूर्ण सहयोग पनि मिल्नेछ। व्यापार व्यवसाय, व्यापार प्रणालीमा कुनै पनि प्रकारको परिवर्तन गर्नु हानिकारक हुन सक्छ। यसबाट जोगिन अनुभवी व्यक्तिसँग परामर्श लिनु र राम्रो हुनेछ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा धेरै प्रेम रहनेछ। प्रेम सम्बन्धमा एकअर्काको लागि समय निकाल्न गाह्रो हुनेछ। आज स्वास्थ्य, परिवारका सदस्यको स्वास्थ्यमा चिन्ता रहनेछ। आफ्नो स्वास्थ्यको पनि ख्याल अवश्य आफै राख्नुहोला। शुभ रङ सेतो, शुभ संख्या 6। राशि चक्रको चौथो राशि कर्कट राशि। सकारात्मक। आज अचानक साथीभाइसँग भेटघाट हुनेछ। सकारात्मक छलफल पनि हुनेछ। रोकिएका व्यक्तिगत मामिलामा सफलता अवश्य मिल्नेछ। नकारात्मक। अरूको मामिलामा हस्तक्षेप नगर्नुहोस्। आज अनावश्यक सल्लाह पनि नदिनुहोला कसैलाई। नजिकका साथी वा आफन्तसँग वाद विवादको सम्भावना छ। व्यापार व्यवसाय, आम्दानीमा केही सुस्तता आउनेछ। व्यक्तिगत व्यस्तताका कारण आज व्यवसायमा धेरै समय दिन सक्नुहुने छैन। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा मधुरता रहनेछ। मनोरञ्जन सम्बन्धी कार्यमा समय व्यतीत हुनाले परिवारमा खुसी र उत्साहको वातावरण रहनेछ। स्वास्थ्य, कानसँग सम्बन्धित कुनै समस्या छ भने छिटै उपचार गराउनु आवश्यक छ, नत्र अझै बढ्नेछ। शुभ रङ रातो, शुभ संख्या 8। आजको दिन हजुरहरूलाई शुभ रहोस्। राशि चक्रको पञ्चम राशि सिंह राशि। सकारात्मक। यदि तपाईँ कुनै विशेष कामको लागि प्रयास गर्दै हुनुहुन्छ भने तपाईँ त्यससँग सम्बन्धित उचित सफलता पाउनु अवश्य हुनेछ। नकारात्मक। विगतसँग सम्बन्धित समस्या फेरि आउन सक्छ, तर आफ्नो भावनालाई नियन्त्रण गर्नुहोस्, किनभने यसका कारण तनाव बाहेक अरू केही प्राप्त हुने छैन। व्यापार व्यवसायमा धोका हुन सक्छ। आज सतर्क रहनुहोला। यद्यपि तपाईँ मिडिया र सार्वजनिक सम्बन्धबाट लाभ उठाउन सक्नुहुनेछ। प्रेम सम्बन्ध, व्यस्तताका कारण घर परिवारका सदस्यहरू एक अर्कालाई समय दिन नसक्ने भए पनि आपसी समन्वयका कारण व्यवस्था राम्रो रहनेछ। स्वास्थ्य, वर्तमान मौसमका कारण छाला सम्बन्धी समस्या आउन सक्छ। शुभ रङ केसरी, शुभ संख्या 9। राशि चक्रको छैटौँ राशि कन्या राशि। सकारात्मक। आज ग्रहको स्थिति अनुकूल रहनेछ। यसको पूर्ण उपयोग गर्नु तपाईको क्षमतामा भर पर्छ। वरिष्ठ व्यक्तिको सहयोगले तपाईको आशा साकार हुनेछ। नकारात्मक। कहिलेकाहीँ समस्याहरू आउन सक्छ, तर तपाईले तिनीहरूलाई तुरन्तै हटाउनुहुनेछ।
बच्चाहरूमा धेरै अनुशासन थपाउँदा उनीहरूलाई अप्ठ्यारो पर्न सक्छ। व्यापार व्यवसायमा लाभ सम्बन्धी नयाँ सम्भावनाहरू हुनेछन्। परिश्रम अनुसार फल पनि मिल्नेछ। आफ्नो जिम्मेवारी राम्ररी निर्वाह गर्नुहुनेछ। प्रेम सम्बन्ध अत्यधिक व्यस्तताका कारण परिवारमा ध्यान दिन सकिने छैन आज, जसका कारण प्रणाली अवरुद्ध हुने रहनेछ, बिग्रिनेछ। स्वास्थ्य रुघाखोकी जस्ता र छाती सम्बन्धी समस्याबाट आफूलाई बचाउनुहोला। शुभ रङ पहेँलो, शुभ संख्या 9। राशि चक्रको सप्तम राशि तुला राशि। सकारात्मक। आज तपाईको कुनै पनि पारिवारिक समस्या समाधान हुनेछ। यसका कारण तपाई मानसिक र भावनात्मक रूपमा बलियो महसुस गर्नुहुनेछ। नकारात्मक विवादित विषयमा हस्तक्षेप नगर्नुहोस्। आज क्रोध र हतार जस्तै आफ्नो स्वभावलाई नियन्त्रण गर्नुहोस्। परिवारका वरिष्ठ सदस्यहरूको अनुभव र निर्देशना पालना गर्न निश्चित हुनुहोस्। व्यापार व्यवसायमा कर वा सरकारी कामसँग सम्बन्धित कागजपत्रहरू व्यवस्थित गर्नुहोस्। त्यहाँ सोधपुछ हुन सक्छ र यसले तपाईको प्रतिष्ठामा नकारात्मक असर पार्न सक्छ। प्रेम सम्बन्ध बाहिरी व्यक्तिको हस्तक्षेपका कारण परिवारमा केही असमझदारी हुन सक्छ। प्रेम सम्बन्धमा निकटता बढ्नेछ। स्वास्थ्य संक्रमण जस्ता समस्याहरू हुन सक्छन्। विशेष गरी महिलाले आफ्नो स्वास्थ्यप्रति सजग रहनुपर्छ। शुभ रङ रातो, शुभ संख्या 7। आजको दिन हजुरलाई शुभ रहोस्। राशि चक्रको अष्टम राशि वृश्चिक राशि। सकारात्मक। ग्रहको स्थिति धेरै सकारात्मक र लाभदायक रहनेछ। आज सबै काम सुचारू रूपमा सम्पन्न हुनेछन्। रोकिएका पैसा फिर्ता गर्न सकिन्छ। नकारात्मक केही खर्च हुनेछ जसलाई घटाउन सम्भव छैन। कुनै सरकारी मुद्दामा विचाराधीन छ भने आजै समाधान गर्नु उपयुक्त हुनेछ। व्यापार व्यवसाय कार्य प्रणालीमा सुधार आउनेछ। आज तपाईले अर्डर पूरा गर्न केही ऋण वा उधारो लिनुपर्ने हुन सक्छ। प्रेम सम्बन्ध परिवारका कुनै सदस्यको उपलब्धिले चाडपर्वको माहौल रहनेछ। प्रेमी प्रेमिकासँग भेटघाटको अवसर मिल्दा खुसी महसुस गर्नुहुनेछ। स्वास्थ्य ग्यास र एसिडिटीको समस्या बढ्न सक्छ। हल्का र सजिलै पच्ने खाना खानुहोला। शुभ रङ सुनौलो, शुभ संख्या 3। राशि चक्रको नवम राशि धनु राशि। सकारात्मक। आज केही उपलब्धि हात पार्न सकिनेछ जुन आर्थिक रूपमा तपाईको लागि निकै लाभदायक रहनेछ। तपाई केही अन्य जानकारीमा पनि रुचि लिन सक्नुहुनेछ। आज नकारात्मक अन्यलमा परेका अवस्थाबाट बाहिर निस्कन कसैको मार्गदर्शन लिनुहोस्। अतिरिक्त खर्चका कारण आर्थिक कठिनाई हुनेछ। व्यापार व्यवसायमा आफ्नो पूर्ण योगदान दिनाले कार्य प्रणालीमा थप सुधार आउनेछ। मिडिया र कम्प्युटरसँग सम्बन्धित व्यवसायीहरूले आज अप्रत्याशित लाभ कमाउनेछन्। प्रेम सम्बन्ध परिवारसँग समय बिताउँदा आपसी सम्बन्धमा थप मधुरता र निकटता आउनेछ। स्वास्थ्य गलत बानी र गलत प्रवृत्ति भएका व्यक्तिहरूबाट टाढा रहनुहोस्। आज शुभ रङ गुलाबी, शुभ संख्या 6। राशि चक्रको दशम राशि मकर राशि। सकारात्मक। धेरै प्रकारका काममा व्यस्त रहनुहुनेछ। सामाजिक कार्यमा विशेष योगदान मिल्नेछ। आफन्त जनसँग भेटघाट हुनेछ। नकारात्मक भावनामा आएर आफूलाई हानि पुर्याउन सक्नुहुन्छ। सावधान रहनुहोस्। आज अरूबाट धेरै अपेक्षा नगर्नुहोस्, बरु आफ्नो कार्य क्षमतामा विश्वास गर्नु उचित हुनेछ। व्यापार व्यवसायिक क्षेत्रसँग सम्बन्धित निर्णय लिँदा यस समयमा तपाईँले धेरै धैर्य र संयम अपनाउनु पर्नेछ। सानो लापरवाहीले घाटा निम्त्याउन सक्छ। प्रेम सम्बन्ध पति पत्नीको प्रयासले घरमा समृद्धि आउनेछ। प्रेम सम्बन्धमा पनि मधुरता रहनेछ। स्वास्थ्य व्यस्तताका बावजुद पनि आफ्नो दिनचर्या र खानपानमा ध्यान दिन आवश्यक छ। शुभ रङ केसरी, शुभ संख्या 7। राशि चक्रको एकादश राशि कुम्भ राशि। सकारात्मक। यदि पैसा कतै उधारिएको वा अड्किएको छ भने फिर्ता पाउने उचित सम्भावना छ। आज तपाईको सहज र राम्रो स्वभावका कारण मानिसहरू तपाईप्रति आकर्षित हुनेछन्। नकारात्मक अत्यधिक आत्मविश्वासले तपाईको लागि समस्या निम्ताउन सक्छ भन्ने कुरालाई ध्यानमा अवश्य राख्नुहोला। कुनै पनि काम सुचारू र शान्तिपूर्ण ढंगले गर्ने प्रयास गर्नुहोला। व्यापार व्यवसाय व्यक्तिगत समस्यालाई आफ्नो व्यवसायमा आउन नदिनुहोस्। आज यसले तपाईको व्यापार प्रणाली कार्य प्रणालीमा पनि नकारात्मक प्रभाव पार्नेछ। प्रेम सम्बन्ध घरमा शान्तिपूर्ण वातावरण रहनेछ। युवाहरू नयाँ व्यक्तिहरूसँग धेरै अन्तर्क्रिया गर्नु हुँदैन। स्वास्थ्य मौसम परिवर्तनले स्वास्थ्यमा असर पार्नेछ। लापरवाही नगर्नुहोस् पटक्कै। शुभ रङ केसरी, शुभ संख्या 2। राशि चक्रको द्वादश राशि मीन राशि। सकारात्मक। वरिष्ठ व्यक्तिको मार्गदर्शन र सल्लाह तपाईको लागि उपयोगी हुनेछ। आज कलात्मक कार्यमा रुचि बढ्नेछ। यसको साथसाथै जनसम्पर्कलाई बढावा मिल्नेछ। नकारात्मक केही प्रतिकूल परिस्थितिका कारण मनमा केही भ्रम रहनेछ र यसका कारण केही महत्त्वपूर्ण लक्ष्य तपाईको नजरबाट हराउन सक्छ। व्यापार व्यवसायमा बढी ध्यान दिनुपर्ने देखिन्छ। अहिले तपाईले आफ्नो कडा परिश्रमको उचित परिणाम पाउनुहुने छैन। प्रेम सम्बन्ध साथीभाइ भेटले तनावपूर्ण दिनबाट शान्ति मिल्नेछ। परिवारसँग डिनरमा जाने कार्यक्रम पनि बन्न सक्छ। स्वास्थ्य घाँटीमा कुनै किसिमको इन्फेक्सन तथा रुघाखोकी लाग्न सक्छ। पटक्कै लापरवाही नगर्नुहोला। शुभ रङ गुलाबी, शुभ संख्या 3।
आजको दिन हजुरको लागि शुभ रहोस्। दर्शकबिन, आजको राशिफल यति नै सक्यो। आशा गर्दछु यदि हजुरलाई भिडियो मन पर्यो भने जति सक्नुहुन्छ भिडियोमा लाइक, कमेन्ट, सेयर अवश्य गरिदिनु होला र हजुरहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा गएर टक्क लेख्न नबिर्सिनु होला। हरे कृष्ण, राधे राधे। आजको दिन हजुरहरू सबैजनाको लागि शुभ र मंगलमय रहोस्। हरे कृष्ण, राधे राधे।